नदी किनारका सबै संरचना 7 दिनभित्र हटाउन महानगरको निर्देशन, नहटाए तुरुन्त कारबाही गरिने। गठबन्धन नगरी उपनिर्वाचन लड्ने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय, एमाले नेता सिलवालको आरोप, प्रचण्ड र देउबाको गठबन्धनमा ठूला ठूला चलखेल हुन्छन्। तनहुँ उम्मेद्वार हुन नेता रिझाउँदै चितवनमा रविकै चर्चा, अर्को चुनावमा काङ्ग्रेस एक्लै लड्नुपर्छ, गगन थापाको भनाई। बायोग्राफी लेख्दै महावीर पुन। साझेदार दलको दबावले अन्यलमा मन्त्रीपरिषद विस्तार, कहिले देलान्त पूर्णता, प्रभु शाहलाई मन्त्री बनाउने प्रधानमन्त्री प्रचण्डको तयारी, देउबाको पनि प्रस्ताव। कोशी नामाकरण विवाद, चैत 5 घटनाको छानबिन गर्न सरकारले समिति गठन गर्ने। भूतपूर्व गोर्खाद्वारा आन्दोलन चेतावनी, कमल थापाले सोधे अरबौं तलबत्ता खाने प्रदेश मन्त्री र प्रदेश सांसद आवश्यक छ। मेलम्चीको पानी सूर्यविनायक नगरपालिकामा वितरण गर्न 9 बुँदे सम्झौता, 300 भन्दा बढी वित्तीय पात्रोले लिए स्वीकृति। जनकपुरमा 2 ट्रक आपसमा ठोकिए, घटनास्थलमै 3 जनाको मृत्यु। गगन थापा भन्छन्, प्रचण्ड देउबाले मलाई अर्थमन्त्री बन्न प्रस्ताव गरेको सत्य होइन। विपन्न परिवारलाई निशुल्क खानेपानीको व्यवस्था, मुड्कु नाकाबाट ओखरपौवासम्म फोहोर बोक्ने गाडीलाई टाइम कार्ड। एनसीसीमा सोभियु निर्वाचन मतदान गर्न बसेको अनेरा सोभियुका विद्यार्थीलाई गठबन्धनले लखेट्यो। रानी पोखरी बिहान 2 घण्टा सबैका लागि खुला। 11 वर्षमा पनि बनेन दोलखाको फिल्म स्टुडियो, बिना अध्ययनको योजना र कमिसनको खेल बाधक लगायतका आज दिनभरका ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरु गरौँ रवि चुनाव लड्ने प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा गठबन्धन नगरी चुनाव लड्ने निर्णय गरेको छ। पार्टीको केन्द्रीय समितिको बैठकले चितवन क्षेत्र नम्बर 2, तनहुँ क्षेत्र नम्बर 1 र 12 क्षेत्र नम्बर 2 मा गठबन्धन नगरी एक्लै उम्मेदवारी दिने निर्णय भएको रासपा उपसभापति एवं संसदीय दलका नेता डोलप्रसाद अर्यालले जानकारी दिएका छन्। यसैगरी बैठकले उपनिर्वाचनका लागि प्रारम्भिक निर्वाचन प्रक्रिया सुरु गर्ने तीनवटै क्षेत्रमा निर्वाचन परिचालन समिति गठन गर्ने समेत निर्णय गरेको छ। निर्वाचन परिचालन समितिका लागि तनहुँमा पार्टीका सहमहामन्त्री कविन्द्र बुर्लाकोटी, चितवनमा उपसभापति अर्याल र बाह्रमा गणेश कार्कीलाई संयोजक तोकिएको रासपाले जनाएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले नदी तथा नदी बहाव क्षेत्रमा बनेका अनाधिकृत संरचना 7 दिनभित्र हटाउन निर्देशन दिएको छ। महानगरले आज सूचना जारी गर्दै नदी बहाव, नदी उकास, नदी किनार र नदी करिडोरको सार्वजनिक क्षेत्रमा संरचना निर्माण तथा अनाधिकृत रूपमा कब्जा गरी भोगचलन गरिरहेका संरचना हटाउन निर्देशन दिएको हो। अन्यथा बल प्रयोग गरी संरचना हटाउने र हटाउँदा लाग्ने खर्च पनि सम्बन्धित पक्षबाटै उठाउने चेतावनी महानगरले दिएको छ। महानगरले पटक पटक अवगत गराउँदा पनि नहटेका संरचनालाई प्रचलित कानुन बमोजिम हटाउने र हटाउँदा लाग्ने खर्च समेत सम्बन्धित पक्षबाट असुल गर्ने सूचनामा उल्लेख गरिएको छ। त्यस्तै नेकपा एमालेका नेता एवं पूर्व सांसद नवराज सिलवालले नवनियुक्त प्रहरी प्रमुख बसन्त बहादुर कुँवर अत्यन्त व्यावसायिक, इमान्दार र अनुशासित व्यक्तित्व भएको बताएका छन्। हिजो शुक्रबार प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुराकानी गर्दै प्रचण्ड नेतृत्वको सरकारले यसपटक योग्य व्यक्तिलाई प्रहरी प्रमुखमा नियुक्त गरेको उनले बताएका हुन्। प्रधानमन्त्री प्रचण्ड दाहाल प्रचण्ड र नेपाली पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको गठबन्धन हुँदा यहाँ ठूला चलखेल हुने गरेको दाबी उनको रहेको छ। अपवादमा यसपटक चाहिँ योग्य र अनुशासित व्यक्तिलाई सहज ढङ्गले नियुक्ति गरेको उनको भनाइ उनले बताएका छन्। प्रचण्ड र देउवाको गठबन्धन हुँदा यहाँ ठूला ठूला चलखेल हुन्छन्, पैसादेखि लिएर अन्य विभिन्न खालका चलखेल हुन्छन्। यसपालि चाहिँ सहज ढङ्गले एउटा अनुशासित मान्छेलाई प्रमुख बनायो भन्ने लाग्छ उनले भनेका छन्। त्यस्तै राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुन यतिबेला बायोग्राफी लेख्न व्यस्त छन्। उनी बायोग्राफीबाट प्राप्त पैसालाई आविष्कार केन्द्रमै खर्च गर्नका लागि बायोग्राफी लेख्न व्यस्त भएका हुन्। उनले आफूले बायोग्राफी लेख्ने भन्ने कहिल्यै नसोचेको बताए। मैले मेरो जीवनी लेख्ने सोचेकै थिएन। मेरो बायोग्राफी लेख्नका लागि कति मान्छेहरू मलाई नसोधी भेट्न आए। मैले त्यो बेला मेरो जीवनी नलेख्नु मलाई चाहिँदैन भनिदिएँ। महावीरले भने, अहिले आएर केन्द्रका लागि 2-4 पैसा आउँछ भने किन नलेख्ने भनेर केही समय यता दैनिक रूपमा बायोग्राफी लेखिरहेको छु। बायोग्राफी आविष्कार केन्द्रप्रति समर्पित हुनेछ। उनले कुनै कार्यक्रममा जानै पर्ने अवस्था आएमा मात्र आफू पुग्ने गरेको र त्यो बाहेक अन्य समय बायोग्राफीमै दिएको उनले बताए। उनका अनुसार 3 महिनाभित्र उनको बायोग्राफी पाठकले पढ्न पाउनेछन्। कुनै प्रकाशन गृहबाट बायोग्राफी बजारमा आउँछ भन्ने निश्चित भइसकेको छैन।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आगामी आम निर्वाचनमा आफ्नो पार्टी एक्लै चुनाव लड्ने बताएका छन्। काङ्ग्रेस क्षेत्रीय समितिले शनिबार भैरवामा गरेको अन्तर्क्रियामा महामन्त्री थापाले 2084 सालको निर्वाचनमा 165वटै निर्वाचन क्षेत्रमा एक्लै लड्ने गरी अगाडि बढ्नुपर्ने बताए। अहिले नेपाली काङ्ग्रेसलाई जराबाटै मजबुत बनाउनुपर्छ। 2084 सालमा जतिवटा मोर्चा बने पनि काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ। थापाले भने 8 लाख पार्टी सदस्य भएको र 300 स्थानीय सरकारको नेतृत्व गरिरहेको ठूलो पार्टी अर्को चुनावमा अन्य पार्टीलाई मत हाल्न नपरोस् भन्ने गरी अघि बढ्नुपर्छ। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका नेता थापाले तत्कालीन नेकपा विभाजन, संसद विघटनको गठबन्धनको स्वीकृति निर्माण गरेको बताए। जस्तै अर्को प्रसङ्ग, कोशी प्रदेश नामाकरण विवादपछि चैत 5 गते भएको घटनाको छानबिन गर्न सरकारले समिति गठन गर्ने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आह्वानमा बालुवाटारमा भएको छलफलपछि सरकारले छानबिन समिति गठन गर्ने निर्णय गरेको हो। कोशी प्रदेश नामाकरण विवादपछि देखिएको घटनाक्रमप्रति सरकार गम्भीर रहेको र चैत 5 गते भएको घटनाका सम्बन्धमा गृह मन्त्रालयले समिति गठन गरी तत्काल छानबिन अघि बढाउने सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। समग्र घटनाका सम्बन्धमा छलफल गर्न सरकारले सम्बन्धित पक्षलाई संवादका लागि पनि आह्वान गरेको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चैत 6 गते विश्वासको मत लिँदा 3-4 दिनमै मन्त्रीपरिषदले पूर्णता पाउने बताएको म्याद गुज्रिएको छ। उनले भने भोलिपल्टबाट त्यसको निमित्त परामर्श सुरु भए पनि निष्कर्षमा पुग्न बाँकी रहेको नेताहरूले बताउँछन्। नेपाली काङ्ग्रेसका नेताहरूसँग बिहिबार छलफल गरेका प्रधानमन्त्री प्रचण्डले विस्तारबारे सत्तापक्षीय नेपाली काङ्ग्रेसका नेताहरूसँग बिहिबार छलफल गरेका थिए। गठबन्धन रहेका अन्य दलका नेताहरूको परामर्शलाई शुक्रबार पनि तीव्रता दिए। प्रधानमन्त्रीसँग उनको सरकारी निवासमा भएको छलफलमा सहभागी काङ्ग्रेस नेता रमेश लेखकका अनुसार उनको दलको कुरा मिलिसकेको छैन। मन्त्रीपरिषदले पूर्णता पाउन अझै एक हप्ता लाग्न सक्ने उनले सुनाए। त्यस्तै चितवनको प्रसङ्ग, उपनिर्वाचनको मिति घोषणा गरिएसँगै तनहुँ 1 र चितवन 2मा राजनीतिक चहल पहल सुरु भएको छ। तनहुँ 1 का प्रतिनिधि सभा सदस्य रामचन्द्र पौडेल राष्ट्रपतिमा निर्वाचित भएसँगै रिक्त भएको यो क्षेत्रमा उपनिर्वाचन हुन थालेको हो। निर्वाचनका लागि निर्वाचन कार्यालयले आवश्यक तयारी थालिसकेको छ। काङ्ग्रेस कार्यसम्पादन समिति बैठकले 10 वैशाखमा तनहुँ 1 र चितवन 2मा हुने उपनिर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिएको छ। यस क्षेत्रबाट निर्वाचित रबि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरेपछि आफूलाई स्वत निर्वाचित गर्नुपर्ने मागसहित निर्वाचन आयोगमा निवेदन समेत दिएका थिए। तर आयोगले दोस्रो मत पाएकाहरूलाई स्वत निर्वाचित हुने कानुनी व्यवस्था नरहेको जानकारी गराएको थियो। चितवन 2मा पुनर्निर्वाचनमा विजयका लागि रबि लामिछानेले भेटघाट सुरु गरिसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर राजपाले चितवन 2मा सत्तारूढ दलबाट साझा उम्मेद्वार हुन खोजेका छन्। यदि सत्तारूढ दलहरूले समर्थन गरेमा चितवन 2मा एमाले र रासपा बीच प्रतिस्पर्धा हुने देखिन्छ। त्यस्तै धनुषा 2मा एक आपसमा ट्रक ठोकिँदा दुर्घटनामा 3 जनाको घटनास्थलमा ज्यान गएको छ। शनिबार बिहान मिथिला नगरपालिका 3 हरिहरपुरमा दुर्घटना भएको छ। पूर्वबाट पश्चिमतर्फ आउँदै गरेको ना 6 ख 6578 नम्बरको ट्रक र विपरीत दिशाबाट जाँदै गरेको प्रदेश नम्बर 101 001 ख 9292 नम्बरको ट्रक आपसमा ठोकिएको धनुषा प्रहरी नायब उपरीक्षक वेदप्रसाद गौतमले जानकारी दिएका छन्। उनका अनुसार सुनसरीका 28 वर्षीय चालक सागर चौधरी, सहचालक अर्जुन चौधरी र मोरङका 44 वर्षीय लोकमान श्रेष्ठको घटनास्थलमै निधन भएको छ। त्यस्तै मुर्कु नाकाबाट तीनपिप्ले हुँदै ओखर पौवा चल्ने फोहोर बोक्ने गाडीलाई शनिबारबाट टाइम कार्ड लागू गरिएको छ। दुर्घटनाको जोखिम हुने गरी तीव्र गतिमा सवारी साधन चलाउने गरेको असुरक्षित महसुस भएको गुनासो स्थानीयबाट आए पश्चात काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र काठमाडौँ महानगरपालिकाको संयुक्त पहलमा उक्त सडक खण्डमा फोहोर बोक्ने गाडीका लागि आजबाट टाइम कार्ड सुरु गरिएको हो। मुर्कु नाकामा चालकलाई टाइम कार्ड दिने र पालना भए नभएको जाँच तीनपिप्ले र ओखर पौवा चेकपोस्टमा हुनेछ। मुर्कुदेखि तीनपिप्लेसम्मको सडक खण्डमा प्रति घण्टा 30 किलोमिटर र तीनपिप्लेदेखि ओखरपौवा चेकपोस्टसम्मको सडकमा प्रति घण्टा 20 किलोमिटर गति निर्धारण गरिएको छ। मुर्कुदेखि तीनपिप्लेसम्मको 5 किलोमिटर सडक खण्ड पार गर्न न्यूनतम 10 मिनट र तीनपिप्लेदेखि ओखरपौवासम्मको 8 किलोमिटर सडक खण्डमा न्यूनतम 25 मिनट समय निर्धारण गरिएको छ। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहालले आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहलाई मन्त्री बनाउने तयारी गरेका छन्। बालुवाटार निकट उच्च स्रोतका अनुसार प्रधानमन्त्री दाहालले आज भोलिभित्रै मन्त्रीपरिषदलाई पूर्णता दिने गरी छलफल थालेका छन्। उनले सत्ता गठबन्धनमा रहेका सबै दललाई समेटेर मन्त्रीपरिषद विस्तार गर्ने भएका हुन्। गठबन्धनको मुख्य घटक नेपाली काङ्ग्रेसले पनि आजै सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम तय गर्ने भएको छ।
काङ्ग्रेसले 10 मन्त्रालय मागेको छ, तर प्रधानमन्त्री दाहालले भने 8 मन्त्रालय दिने प्रस्ताव गरेका छन्। माओवादीले भने प्रधानमन्त्रीसहित 5 मन्त्रालय लिने भएको हो। प्रधानमन्त्री दाहालले आजपाका अध्यक्ष तथा सांसद शाहलाई राम्रो मन्त्रालय दिने तयारी गरेका छन्। त्यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रदेश तहका संरचना आर्थिक राजनैतिक रूपले बोझ बनेको टिप्पणी गरेका छन्। यी संरचना हटाउने बारे विचार गर्न पनि उनले आह्वान गरेका छन्। सामाजिक सञ्जालमा थापाले राष्ट्रिय सुरक्षाको अन्तिम किल्लाको रूपमा रहेको नेपाली सेनाको सङ्ख्या घटाउने निरर्थक बहस गर्नुको सट्टा देशलाई आर्थिक र राजनैतिक बोझ बनेको प्रदेश तहको संरचना हटाउनु पर्ने अभिव्यक्ति दिएका हुन्। के नेपालको निमित्त अरबौं तलब भत्ता खाने करिब 100को सङ्ख्यामा प्रदेश मन्त्री र 500 प्रदेश सांसद आवश्यक छ, उनले सामाजिक सञ्जालमा प्रश्न गरेका छन्। अध्यक्ष थापाले धर्म परिवर्तनको डढेलोबाट सनातन धर्ममा गएको पहिरो तथा हिन्दू, बौद्ध र किराँतमा परेको नकारात्मक प्रभावका कारण राष्ट्रिय जनगणनाको नतिजा प्रकाशित गर्दा धर्म सम्बन्धी तथ्याङ्क सार्वजनिक हुन सकेन। विश्वमा तीव्र गतिमा धर्म परिवर्तन हुने देशहरूमा नेपाल 1 नम्बरमा रहेको छ। सनातन धर्मको रक्षा गरौँ भनी अध्यक्ष थापाले आग्रह गरेका छन्। त्यस्तै काठमाडौँको मिन भवन स्थित नेपाल कमर्स क्याम्पसमा स्वतन्त्र विद्यार्थी सङ्घको मतदान सुरु हुन सकेको छैन। बिहान 8 बजेदेखि सुरु हुने भनिएको मतदानको समय सरेर 11:30 बजे तय गरिएको थियो। 11:30 बजे पनि मतदान सुरु हुन सकेको छैन। मतदानका लागि लाइनमा बसेका एमाले निकट अनेरा सोभियुका विद्यार्थीहरूलाई गठबन्धनका विद्यार्थी सङ्गठनले लखेटेका छन्। उनीहरू मतदान गर्न पाउनुपर्ने भन्दै मतदानका लागि तोकिएको समय लाइन बसेका थिए। लाइन बसेकै बेला नेवी सङ्घ र अखिल क्रान्तिकारी गठबन्धनले विद्यार्थी नेताहरूले क्याम्पस प्रमुखको राजीनामा माग गरेका थिए, तर सर्वदलीय बैठक बस्नुपर्ने अडान लिएपछि लाइन बसेका विद्यार्थीहरूलाई लखेटेका हुन्। अनेरा सोभियुले गुण्डागर्दी नगर्न नाराबाजी गरिरहेका छन् भने गठबन्धनका विद्यार्थीहरू पनि अनेरा सोभियु र क्याम्पस विरुद्ध नाराबाजीमा उत्रिएका छन्। त्यस्तै बेलायत सरकारले त्रिपक्षीय वार्तामा पेन्सन मुद्दालाई एजेन्डामै राख्न नखोजेको भन्दै भूतपूर्व गोर्खाहरूले फेरि आमरण अनसनको चेतावनी दिएका छन्। बेलायती मन्त्री एन्ड्रयू मोरिसनले बेलायत सरकार तथा गोर्खा प्रतिनिधि बीचको त्रिपक्षीय वार्तामा वेलफेयर मुद्दा मात्र छलफल हुने तर पेन्सन एजेन्डा नबन्ने अभिव्यक्ति दिएको प्रति गोर्खाहरूले आशंकासहित आउँदो वार्ता बहिष्कार गर्ने जनाएका छन्। गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले त्रिपक्षीय वार्तामा पेन्सन मुद्दा समेत एजेन्डामा राखी गहन छलफल हुनुपर्ने न्यूनतम शर्त अगाडि सारेको छ। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले आफूलाई कुनै मन्त्री भन्दा पनि नेपाली काङ्ग्रेसलाई कसरी बलियो बनाउने भन्ने विषय प्राथमिकतामा रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफूलाई बोलाएर अर्थमन्त्री बन्न भन्नुभएको कुरामा सत्यता नरहेको बताउँदै उनले आफ्नो प्राथमिकता अहिले काङ्ग्रेसलाई कसरी अझ मजबुत बनाउन सकिन्छ भन्ने कुरा रहेको बताएका छन्। त्यस्तै काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सूर्यविनायक नगरपालिका क्षेत्रलाई पनि मेलम्चीका खानेपानी वितरण गर्ने भएको छ। सूर्यविनायक नगरपालिका क्षेत्रमा खानेपानीको चरम अभावलाई कम गर्न वडा नम्बर 1 देखि 6 सम्म पाण्डु बजारमा रहेको मेलम्ची खानेपानी रिजर्भ ट्याङ्कीबाट पानी वितरण गर्ने गरी केयुकेएल र नगरपालिका बीच सहमति पत्रमा हस्ताक्षर भएको छ। नगरपालिकाको तर्फबाट नगर प्रमुख वासुदेव थापा र उपप्रमुख सरिता तिमिल्सिना भट्टराई तथा केयुकेएलका तर्फबाट उपकार्यकारी अधिकृत ज्ञानेन्द्र बहादुर कार्की र खानेपानी सञ्चालन महाशाखाका प्रमुख रमेश केसीसँग शुक्रबार सम्झौता पत्रमा हस्ताक्षर भएको छ। त्यस्तै नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिको कार्यालय नारायणी दरबार क्षेत्रमा नयाँ वर्ष 2080 को भित्तेपात्रोको स्वीकृत लिनेको भिड बढ्न थालेको छ। समितिको स्वीकृत नलिई प्रकाशन गरिने भित्तेपात्रो र पात्रो तथा सञ्चालकहरूलाई 10,000 देखि 1 लाखसम्म कारबाही गर्ने गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले समितिको आन्तरिक दिग्दर्शन 2079 स्वीकृत गरेपछि स्वीकृति लिनेको भिड लागेको हो। विधिसम्मत रूपमा प्रकाशन नहुने भित्तेपात्रो र पात्रोका सञ्चालकहरूलाई कानुनी कारबाही गर्ने निर्णय समितिले गरेको छ। समितिको निर्णयपछि हालसम्म 300 भन्दा बढी भित्तेपात्रोले स्वीकृति लिएको कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिएका छन्। स्वीकृतिका लागि कार्यालयमा आउने भन्दा अनलाइनबाट फारम भर्नेको सङ्ख्या धेरै छ। त्यस्तै काठमाडौँ महानगरपालिकाले बिहान 6 देखि 8 बजेसम्मका लागि ऐतिहासिक रानी पोखरी सबैका लागि खुला गर्न थालेको छ। पुनर्निर्माणपछि रानी पोखरी पहिलो पटक सर्वसाधारणका लागि बिना शुल्क खुला गरिएको हो। नगर प्रहरीले सरसफाई गरेपछि एक साता अघिबाट सर्वसाधारणका लागि उक्त ऐतिहासिक पोखरी खुला गरिएको हो। कामपाका प्रवक्ता नवीन मानन्धरका अनुसार बिहान 6 देखि 8 बजेसम्मका लागि पोखरी खुला गरिएको र कुनै अवरोध नआए 365 दिन नै पोखरी सबैका लागि खुला राख्ने महानगरपालिकाको तयारी रहेको छ। त्यस्तै सर्लाहीको ईश्वरपुर नगरपालिका 139 का 225 विपन्न परिवारलाई निःशुल्क खानेपानी उपलब्ध गराइएको छ। इस्लामिक रिलिफ नेपालको सहयोगमा बागमती सेवा समाज हरिवनले खानेपानीको व्यवस्था गरेको हो। वडा नम्बर 1 को मुस्लिम पोखरिया, तकमा, बैधनापुर, त्यस्तै शङ्करगञ्जका 75 र 3 को भक्तिपुर खड्का र 3 घरे मगर टोलका 75 र 9 को खुसीपुर, कुरैनिया, रामनगर र खोरिया टोलका 75 विपन्न तथा गरिब घर परिवारलाई चापाकल मार्फत शुद्ध पिउने पानीको व्यवस्था गरिएको उत्थानशील समुदाय निर्माण परियोजनाका परियोजना प्रमुख चिरञ्जीवी महतोले जानकारी दिएका छन्। त्यस्तै दोलखाको जाङढुङ्गे डाँडामा फिल्म स्टुडियो बनाउनका लागि शिलान्यास भएको करिब 11 वर्ष बितिसक्यो। यति लामो समयसम्म पनि एउटा फिल्म स्टुडियोको निर्माण हुन सकेको नसक्नुमा बिना अध्ययनको योजना र कमिसनको खेल मुख्य कारण रहेको देखिन्छ। निर्देशक मनोज पण्डित लामो समयदेखि बन्दै गरेको यस फिल्म स्टुडियोबारे निकै असन्तुष्टि पोख्छन्। पण्डितका अनुसार करिब 12 वर्षअघि निर्देशकहरूको एक कार्यशाला भएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।